चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा औद्योगिक तथा व्यावसायिक क्षेत्रसँग सम्बन्धित बजेटका कार्यक्रम कार्यान्वयन अत्यन्तै कमजोर देखिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 74 बुँदामध्ये 51.4%मा शून्य प्रगति, 45.9%मा आंशिक प्रगति र मात्र 2.7%मा पूर्ण कार्यान्वयन भएको तथ्य सार्वजनिक भएको छ। एक रिपोर्ट।
नयाँ सरकारको फरक प्राथमिकता, जेन्जी आन्दोलनपछिका राजनैतिक दबाव तथा प्रशासनिक अस्थिरताले बजेट कार्यान्वयनमा प्रत्यक्ष प्रभाव परेको देखिएको छ, जसको मुख्य कारणमा तयारी बिनाका खुद्रा तथा कम प्राथमिकताका आयोजनामा बजेट कटौती हुनु र केही कार्यक्रम अनिश्चिततामा पर्नु प्रमुख कारण मानिएको छ। नेपाल उद्योग परिसंघले सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बजेट कार्यान्वयनका 74 बुँदामध्ये 51.4%मा शून्य प्रगति, 45.9%मा आंशिक प्रगति र मात्र 2.7%मा पूर्ण कार्यान्वयन देखिएको छ। परिसंघका अनुसार नयाँ सरकारको फरक प्राथमिकता, जेन्जी आन्दोलनपछिका राजनैतिक दबाव तथा प्रशासनिक अस्थिरताले बजेट कार्यान्वयनलाई प्रत्यक्ष प्रभावित गरेको छ। उक्त प्रतिवेदन अनुसार 74 बुँदामध्ये उद्योग क्षेत्रका 27, कर्जा पूर्वाधार तथा सहरी विकास क्षेत्रका 14, पर्यटन क्षेत्रका 9, लगानी तथा वित्तीय क्षेत्रका 8, कृषि तथा जडीबुटी क्षेत्रका 7, सूचना प्रविधि तथा नवप्रवर्धन क्षेत्रका 6 र शिक्षा तथा रोजगारी क्षेत्रका 3वटा कार्यक्रम समावेश गरिएका थिए। ती सबै क्षेत्रको प्रगति अत्यन्त सुस्त देखिएको परिसंघको निष्कर्ष छ। यसका साथै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र बहादुर पाण्डेले बजेटमा बोलिएका विषयहरूको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताएका छन्। औद्योगिक विकासमा केन्द्रित भई सोही अनुरूप नीतिगत सुधार गर्दै अगाडि बढ्नुपर्नेमा उनको जोड छ।
विश्व नै व्यापारमा प्रतिस्पर्धा गरिरहेको अवस्थामा हाम्रो लक्ष्य पनि स्पष्ट हुन आवश्यक छ। आत्मनिर्भर अर्थतन्त्रले मात्रै दिगो रूपमा आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। त्यसैले चालु आर्थिक वर्षको बजेटको प्रभावकारी कार्यान्वयनसँगै आगामी बजेटको लक्ष्य पनि सोही दिशामा केन्द्रित हुनु आवश्यक छ। हाम्रो जस्तै अर्थतन्त्र भएका मुलुकहरू आज हामीभन्दा धेरै अगाडि पुगिसकेका छन्। ती देशले किन र कसरी प्रगति हासिल गर्न सके भन्ने विषयलाई हाम्रा नीति निर्माता, नियामक निकायले पनि बुझ्न जरुरी हुन्छ। नीति स्थिर हुने, उत्पादनमूलक उद्योगलाई संरक्षण गर्ने र उद्योग स्थापना गर्न प्रोत्साहन गर्ने हो भने औद्योगिकरणको माध्यमबाट हामी पनि छोटो समयमा नै अगाडि बढ्न सक्नेछौँ भन्ने विश्वास राख्दछु।
वाणिज्य सचिव कृष्ण बहादुर राउतले चालु आर्थिक वर्षमा आएका कतिपय कार्यक्रमहरू बजेट रोक्का भएका कारण अघि बढ्न नसकेको बताएका छन्। जेन्जी आन्दोलन र नीतिगत कार्यहरू प्रभावित हुँदा कतिपय बजेटमा राखिएका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयनमा जान नसकेको उनको भनाइ छ।
त्यो बजेट रोक्का चाहिँ यो कस्तो भन्दाखेरि यो नीतिगत खालका भन्दा पनि ती कार्यक्रमगत रूपमा सानातिना कुराहरू छन्, जसले गर्दाखेरि यो नीतिगत रूपमा कार्यान्वयन गर्ने विषयहरूलाई त्यति यसले असर चाहिँ गर्दैन। तथापि यसमा केही चाहिँ अब आन्दोलनको कुरा अनि थोरै चाहिँ अब त्यो समयको हिसाबले अलिकति काम गर्नको लागि अब नीतिगत कुराहरू नै यसमा बढी छन्। ती नीतिगत कुराहरू अगाडि बढाउने हिसाबले थोरै अलमल भएको कारणले पनि यो प्रगतिमा अलिकति कमी आएको चाहिँ हुनसक्छ।
बजेटको प्रभावकारी कार्यान्वयन गराउने उद्देश्यसहित नेपाल उद्योग परिसंघले बजेट वाच सञ्चालन गर्दै आएको छ। परिसंघले सार्वजनिक गरेको बजेट वाच नामक प्रतिवेदनमा अर्थतन्त्रमा विश्वास पुनर्स्थापना गर्न बजेट कार्यान्वयनमै ध्यान दिनुपर्नेमा जोड दिइएको छ। यस्तै निजी क्षेत्र मैत्री नीतिगत सुधार, निर्यात प्रवर्धन, भन्सार आधुनिकीकरण र कानुनी स्पष्टता बिना अर्थतन्त्रमा गति आउन कठिन हुने निष्कर्ष प्रतिवेदनले निकालेको छ। कागजी घोषणामा मात्र सीमित कार्यक्रमहरूलाई ठोस कार्यान्वयनतिर उन्मुख गराउन सरकारको राजनैतिक इच्छा शक्ति निर्णायक हुनुपर्ने परिसंघको टिप्पणी छ। आगामी त्रैमासमा नीतिगत सुधार अघि बढ्ने अपेक्षा राख्दै परिसंघले निजी क्षेत्रसँग समन्वयात्मक मोडेलमा काम गर्न समेत सरकारलाई आग्रह गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।